रामबहादुर थापा बादल नेपाली राजनीतिमा लामो समयदेखि कडा, निर्भीक र सिधा बोल्ने नेताका रूपमा चिनिन्छन्। कहिले भूमिगत राजनीति, कहिले जनयुद्ध, कहिले गृहमन्त्रीको शक्ति केन्द्र त कहिले सत्ताको आन्तरिक खेलका निर्णायक पात्र बनेका बादल पछिल्ला वर्षहरूमा अझ बढी विवादित अभिव्यक्तिका कारण चर्चामा छन्। कोही भन्छन् उनी धेरै बोल्छन्, कोही भन्छन् जे देख्छन् त्यही बोल्छन्। तर एउटा प्रश्न अहिले पनि उत्तिकै बलियो छ, आखिर बादल किन यति कडा बोलिरहेका छन्? प्रतिनिधि सभाको पहिलो बैठकदेखि पछिल्ला सार्वजनिक कार्यक्रममा उनले दिएका अभिव्यक्तिहरूले केवल विपक्षी दललाई मात्र होइन, आफ्नै दल नेकपा एमाले भित्र पनि असहजता पैदा गरेको छ। कहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अराजकहरूको झुण्ड भने, कहिले नेपाली सेनामाथि संकेतपूर्ण टिप्पणी गरे, कहिले बालेन शाहको शैलीमाथि प्रश्न उठाए, यतिसम्म कि संसदमा बोलेका केही शब्द रेकर्डबाट हटाइए। आफ्नै पार्टीभित्रबाट अनावश्यक उत्तेजक अभिव्यक्ति भन्दै आपत्ति जनाइयो। अब प्रश्न उठेको छ, के बादल पनि केपी शर्मा ओलीकै शैलीमा आक्रामक राजनीतिक भाषाको बाटोमा हिँडिरहेका हुन् वा उनको स्वभाव नै त्यस्तो हो, जहाँ राजनीतिक रूपमा जे ठिक लाग्यो त्यसलाई बिना फिल्टर सार्वजनिक गरिदिन्छन्? रामबहादुर थापा नेपाली राजनीतिमा कुनै सामान्य पात्र होइनन्। माओवादी जनयुद्धको समयमा उनी शक्तिशाली कमान्डर थिए। सुरक्षा, रणनीति र संगठनमा उनको बलियो पकड मानिन्थ्यो। पछि शान्ति प्रक्रियामा आएपछि पनि उनले सत्ता राजनीतिमा प्रभाव कायम राखे। नेकपा माओवादी केन्द्रबाट यात्रा गर्दै अन्तत उनी एमालेमा पुगे। त्यसपछि उनी पूर्ण रूपमा ओलीको राजनीतिक लाइनमा उभिए। यही कारणले कतिपयले उनलाई ओलीका सबैभन्दा विश्वासिला नेता पनि भन्ने गरेका छन्। तर बादल र ओलीबीच एउटा फरक छ। ओलीको भाषणमा व्यङ्ग्य, ठट्टा र कटाक्ष हुन्छ। बादलको भाषामा भने सङ्घर्षकालीन कठोरता झल्किन्छ। उनी भाषालाई राजनीतिक हतियार जस्तै प्रयोग गर्छन्। नेकपा एमाले र माओवादी बीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि ओलीसँग जोडिन पुगेका बादल नेकपा विभाजनपछि आफ्ना पुराना सहयोद्धा पुष्पकमल दाहाल प्रचण्डलाई छोडेर ओलीकै साथमा बसे। छोटो समयमै ओलीको विश्वासपात्र बन्न सफल भएका बादल अहिले एमालेको उपाध्यक्ष मात्र छैनन्। ओलीकै आशीर्वादले प्रतिनिधि सभामा एमाले संसदीय दलको नेता समेत छन्। दलको नेतामा बादललाई चुनौती दिएका एमालेका युवा नेता सुहाङ नेमुवाङलाई ओलीको दबावमा पारेर आफू दलको नेता बन्न बादल सफल भएका थिए। यहाँसम्म कि सुहाङले तय गरिसकेका समर्थक र प्रस्तावक समेत पाउन सकेका थिएनन्। पछिल्लो समय प्रतिनिधि सभामा होस् या अन्य सार्वजनिक कार्यक्रममा बादल निकै आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। हुन त बादल पहिला माओवादीमा रहँदा पनि आफूलाई मन लागेको कुरा बोल्ने मात्र होइन, सुप्रिम कमान्डर प्रचण्डमाथि औंला ठड्याउँदै आएका पात्र हुन्। बादल बोल्न डराउँदैनन् र भर्सक आफूले बोलेको कुराबाट पछि हट्दैनन्। तर बादलका पछिल्ला अभिव्यक्ति भने एमाले अध्यक्ष ओलीकै शैलीमा देखिन थालेका छन्। पहिलो कुरा, उनी आफूलाई केपीको असली चेलाका रूपमा प्रस्तुत गर्न खोजिरहेका देखिन्छन् भने दोस्रो कुरा, कतै कमजोर बोल्दा अर्को पार्टीबाट आएको नेता भनेर पार्टीभित्रकै नेताले हेप्ने हुन् कि भन्ने चिन्ताले पनि उनका अभिव्यक्ति कडा र विवादित बनेका हुन सक्छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै गएको मंगलबार प्रतिनिधि सभाको रोस्ट्रममा उभिएका बादलले रास्वपाको उदय, जेएनजी आन्दोलनका क्रममा देखिएका दृश्य र नेपाली सेनाबारे निकै कडा टिप्पणी गरे। देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढंगबाट किन मूकदर्शक बन्यो, उनले भनेका थिए। लिपुलेखमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ? देशमा एकलौटी शासन गर्ने योजनाबद्ध प्रक्रियामा रास्वपा रहेको तर्क गरेका थापाले नीति तथा कार्यक्रमले नसमेटेको टिप्पणी गर्दै थप भनेका थिए। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? असंलग्न नीतिको खिल्ली उडाउँदै सशस्त्र टीओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ? रास्वपालाई अराजक भीड भन्दै थापाको कडा अभिव्यक्तिप्रति रास्वपा सांसदहरूले आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका थिए। पछि सभामुखले थापाका भनाई हटाउन रुलिङ नै गरेका थिए। गएको चैत 19 गतेको पहिलो प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै एमाले संसदीय दलका नेता बादलले रास्वपाको अघोषित रङ क्रान्ति भदौ 23 र 24मा सफलतापूर्वक गरिएको र फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्ति सम्पन्न गरियो भन्ने अभिव्यक्ति दिएका थिए। नेता बादलले रास्वपा पहिलो दल बन्नुमा नेपाली सेनादेखि बारबरा फाउन्डेसनसम्मको हात रहेको संगीन आरोप समेत लगाए। उनले भनेका थिए, यो सबै परिणामका पछाडि मुख्यत नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार र बारबरा फाउन्डेसन विजयका आधारहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुमा नेपाली सेना, सुशीला कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको भूमिका रहेको बताउँदै बादलले सेनाको अहम भूमिका रहेको टिप्पणी गरेका थिए।
धेरैले उनको भनाइको त्यसबेला पनि आलोचना गरेका थिए। एमाले भित्र यसले खैलाबैला मचाएको थियो। एमाले उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव योगेश भट्टराई र पार्टीका अन्य नेताहरूले पनि उनको भनाइमा आपत्ति जनाएका थिए। नेत्री बिन्दा पाण्डे, पूर्व उपमहासचिव प्रदीप ज्ञवाली, युवा नेत्री उषा किरण तिमिल्सिना, नवीना लामा लगायतले पनि आलोचना गरे। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेख्दै यो एमालेको आधिकारिक धारणा नभएको बताउँदै बादलको व्यक्तिगत धारणालाई पार्टीको धारणा नभन्न आग्रह गरेका थिए। पार्टीभित्रै विवादित भए पनि ओलीको सहयोगमा बादल चोखिएका थिए। त्यो सम्बोधन ओलीले नै लेखिदिएको पनि निकटहरूले बताएका छन्। आज मात्रै फेरि बादलको अर्को यस्तै खाले अभिव्यक्ति आएको छ। बादलले दासढुङ्गा घटना सामान्य सडक दुर्घटना नभई देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनीतिक षड्यन्त्र भएको र त्यो आजसम्म अनुत्तरित तथा रहस्यमय रहेको बताएका छन्। मदन आश्रित स्मृति दिवसमा बल्खुमा आयोजित कार्यक्रममा मदन पत्नी विद्यादेवी भण्डारीकै अघि बादलले भने, नेपालको राजनीतिक इतिहास केलाउँदा हामी के पाउँछौँ भने देशी विदेशी शक्ति र सत्ताहरूका लागि कुनै राजनीतिक दल, त्यसको नेता वा कुनै व्यक्ति एउटा गम्भीर चुनौती र खतराको रूपमा उपस्थित हुन्छ। तब उनीहरूले आफ्नो सत्ताको रक्षाका लागि उनीहरूलाई भौतिक रूपमै समाप्त गर्ने, हत्या गर्ने, ध्वस्त पार्ने अन्तिम सहारा लिने गर्दछन्। कोत पर्वदेखि दरबार हत्याकाण्डसम्मका उदाहरण दिँदै बादलले भदौ 23-24मा आइपुग्दा यो श्रृङ्खलाको अन्त्य नभएको टिप्पणी गरेका छन्। हामीले भर्खरै भदौ 23-24 गते पनि दासढुङ्गा प्रकरण देख्छौँ। राजनीतिक दलहरूलाई सिँगै जलाउने प्रयत्न गरियो, षड्यन्त्र गरियो। हामीले देख्यौँ हाम्रा पार्टी कार्यालयहरू, हाम्रा नेताहरूका निजी निवासहरू जलाइए, सिँगै देश जलाइयो। त्यस दिन एमाले नेतृत्वमा रहेको सरकार र संसद विघटन गर्ने षड्यन्त्र भएको भन्दै उनले थपे, यी घटनाहरू के हुन्? वास्तवमा यसको अन्तर्यमा राजनीतिक रूपमा विश्लेषण गर्दा यो दासढुङ्गा घटनाकै निरन्तरता थियो। फागुन 21 को चुनावी परिणाम र त्यसपछिका घटनाक्रमलाई केलाउँदै बादलले यी सबै दासढुङ्गा घटनाकै निरन्तरता रहेको टिप्पणी गरे। उनले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताए।